चाहिँ कसरी लिन सकिन्छ त, यो छलफलको विषय बन्नुपर्छ, यसलाई चाहिँ कार्यान्वयनमा जाने गरेर विषय उठ्नुपर्छ र कार्यान्वयनमा लिन सकिन्छ भने मात्रै अब कुरा अगाडि बढाउँ, कार्यान्वयनमा लिन सकिन्न भने यसलाई कुरै नगरौँ भन्ने हिसाबले मैले एउटा छलफल चलाएँ। त्यो छलफल करिब करिब अहिले यहाँसम्म आइपुग्दा अलिक पोजिटिभ हुने ढङ्गले अगाडि आयो। अब चाहिँ नेपालको यो बाँके जिल्लाका सबै पालिकाका अध्यक्षज्यूहरूसँग बसेर एउटा छलफल र मिडियाकर्मी साथीहरूसँग बसेर एउटा छलफल चलाउनु पर्यो, जसले चाहिँ तपाईँको यो अहिले भारतको मिडियामा पुरै छ्यापछ्याप्ती नेपालगञ्जको दिल्लीको चाहिँ उडानको विषयमा छ्यापछ्याप्ती भएको छ भने नेपालगञ्जमा मात्रै बाँकेमा पनि यो अगाडि बढ्न सकेको छैन। र यसलाई अब अगाडि बढाउनको लागि तपाईँ हामी सबैले मम गर्नुपर्ने र यसलाई चाहिँ बाँकेलाई हिजोको बाँके बनाउन, जुन बाँके जिल्ला पश्चिम नेपालको एउटा आर्थिक मेरुदण्डको रूपमा र आर्थिक हबको रूपमा थियो र अहिले चाहिँ तपाईँको नेपालगञ्ज टु मानसरोवर जुन खालले हिजो चम्केको थियो त्यो पनि अहिले रहेन, त्यो अहिले चाहिँ काठमाडौँ टु चाहिँ मानसरोवर बनेको स्थिति छ। त्यसो भएको कारणले अब नेपालगञ्ज टु दिल्ली जाने र मानसरोवरलाई चाहिँ मुख्य केन्द्रबिन्दुको मुखमा राखेर भारतीय पर्यटकहरूलाई चाहिँ सहयोग सुविधाका साथ र कम पैसामा चाहिँ नेपालगञ्ज अब यो मानसरोवर जाने रुटको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराको छलफल र बहस चलिसकेपछि मैले आदरणीय आज हाम्रो गाउँपालिकाका अध्यक्षज्यू, खजुरा गाउँपालिकाका अध्यक्षज्यू हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ यो कार्यक्रममा, उहाँ लगायत यो टिमले के गरोस् भने अब हामी सबैले मम भनेर अगाडि बढ्नुपर्ने र हामीले चाहिँ यो कार्यक्रम सिद्धिएपछि हामीले चाहिँ बाँके जिल्लाका सबै मान्यहरू, प्रदेशका र सङ्घीय मान्यहरू, सबै पालिकाका अध्यक्षज्यूहरू र हामीले पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयमा चाहिँ हामीले ज्ञापन पत्र उद्योग वाणिज्य संघले पठाइसकेको छ। फेरि त्यसलाई चाहिँ विस्तृत रूपमा लिने र एउटा भारतीय दूतावाससँग हामीले चाहिँ यो छलफलको विषय बनाएर त्यहाँ पत्रकार सम्मेलनसम्म गर्नुपर्छ। यसरी जाँदा यो चाहिँ एउटा राष्ट्रिय लेभलको जुरुक्क उठ्ने र एउटा अन्तर्राष्ट्रिय लेभलको काम अगाडि बढ्न सक्ने र त्यो पनि तपाईँको आशिष गुप्ता सरले अन्तर्राष्ट्रिय यो चाहिँ नेपाल भारत मैत्री सङ्गठनको अन्तर्राष्ट्रिय सदस्यको हैसियतले उहाँले जसरी काम अगाडि बढाइराख्नु भएको छ, धेरै कुराहरू अगाडि बढेको छ। त्यहाँ पनि खोजी नीतिका कुराहरू भएका छन्। त्यहाँ चाहिँ सबै मन्त्रालय, यो पर्यटन मन्त्रालय, पर्यटन उड्डयन नागरिक मन्त्रालयसँग उहाँहरूको त्यहाँ एउटा छलफल अगाडि बढिसकेको कारणले अब हामी यो बाटोबाट गयौँ भने छिटो हुन सक्ने र अहिले पनि हामी हाम्रो एयरपोर्टको संरचनाको रूपमा नेपालगन्ज उद्योग वाणिज्य संघले त्यहाँबाट माग राख्यौँ। हामीले माग राखेर उहाँहरूसँग के छ त, हाम्रो क्यापेसिटी के हो भनेर माग्दा उहाँहरूले चाहिँ सबै डकुमेन्ट हामीलाई पठाउनु भएको छ। यहाँ चाहिँ कमसेकम 80 सिटको चाहिँ तपाईँको प्लेन चाहिँ ल्यान्ड गर्न सकिने, अहिले चाहिँ निरन्तर चलिरहेको यसो भएको कारणले 72 सिटको जहाज, ट्विनोटर जो जहाज छ त्यो जहाज सहज ढङ्गले आउन जान सक्ने स्थिति छ र अब त्यसको संरचना पनि हामीसँग तयार भइसकेको छ, जुन अब 3 महिनाभित्र नेपाल सरकारलाई उसले हस्तान्तरण गर्ने स्थिति छ। यता चाहिँ अब सुरक्षाका निकायहरू अगाडि बढाएर यसलाई अगाडि बढाएर काम अगाडि बढाउनु पर्ने कुरामा छलफल बहस बनेकोले अहिले यो मैले फ्लोर ओपन गर्ने र तपाईँहरू सबै बिचमा डिस्कसन छलफल भएर यसलाई निर्णयको रूपमा हामी पेस गर्ने र फर्दर।
र उद्योग वाणिज्य सङ्घको अध्यक्ष नन्दलाल वैश्यज्यूको पालामा अहिलेको होटल डायमन्ड प्यालेस, त्यो तत्कालीनको होटल कृष्णा होटलमा हामीले चाहिँ यो चाहिँ उद्योग वाणिज्य सङ्घ, नगरपालिका, नाटा, बुद्ध एयर, हान लगायतको हामीले एउटा सामूहिक छलफल र त्यहाँ चाहिँ एउटा माइनोरिटी गरेका छौँ। त्यसलाई अगाडि पहल गर्ने भनेर चाहिँ त्यसको जिम्मेवारी उद्योग वाणिज्य सङ्घ र चाहिँ नगरपालिकालाई जिम्मा दिएको जस्तो लाग्छ मलाई, होइन? त्यो माइनोरिटी होला। त्यसलाई पहल गर्दै जाँदाखेरि हामीले चाहिँ सबैको भनाइ के थियो भने दिल्ली नेपालगन्ज उडान भयो भने प्रदेशले हामीलाई राजधानी बुटवल लगे तापनि यो चाहिँ सङ्घीय सरकारको दोस्रो चलायमान सहर हुन्छ। किन भन्दा दिल्ली नेपालगन्ज जाने व्यापारी, औषधि उपचार गर्ने, मानव सरोवर लक्षित धार्मिक पर्यटन र प्राकृतिक पर्यटन उहाँहरू नेपालगन्ज आउने, नेपालगन्जबाट तपाईँको मानव सरोवर, फप्तड, स्वर्गद्वारी यता घुम्ने र नेपालगन्ज टेकअप हुन्छ। त्यसरी उहाँहरू यो घुमेर यहाँबाट पोखरा जानुहुन्छ, भारतीय पर्यटक पोखराबाट काठमाडौँ जानुहुन्छ, इच्छा लाग्ने पोखरा काठमाडौँबाट सिधै दिल्ली जान्छ, न इच्छा नभएको मान्छे फेरि नेपालगन्ज आएर फेरि दिल्ली जान्छ।
यसरी यो उपलब्धि हुन्छ है भन्ने उद्देश्यले चाहिँ साथीहरूलाई यो रोडम्याप अगाडि बढाइरहेको थियो। यो बढाउँदा यही अवस्थामा पछि त्यतिखेरको तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी हुनुहुन्थ्यो, उहाँसँग यो ज्ञापन पत्र पनि बुझाएको मन्त्रालयमा। ज्ञापन पत्र बुझाइसकेपछि रविन्द्र अधिकारीज्यू आएर एउटा टिम आएर यहाँको एयरपोर्ट अवलोकन गरेर त्यसपछि अध्यगमन भवनको उहाँले बजेट तत्कालै पारेर शिलान्यास पनि गर्नुभयो। त्यसपछि दुर्घटना भयो, उहाँहरू मृत्यु हुनुभयो। त्यसपछि यो विश्व सेलायो। फेरि पछि प्रदीप के अरे युवराज एउटा भट्टराई हुन पछि मेयर साहबको धवलजीको पालाबाट आदित्यनाथ मुख्यमन्त्री उत्तर प्रदेशलाई पनि यसलाई हामीले गुहार्ने र उहाँ मार्फत मोदीजीलाई पनि चाहिँ त्यो चाहिँ एउटा सल्लाह सुझावमा लैजाने र यसलाई चाहिँ दिल्लीबाट यो उडान गर्ने भन्दाखेरि पछि सकारात्मक भयो होइन, दिल्ली पनि सकारात्मक भयो। पछि लास्टमा मोदीजीले के कुरा उठाउनु भयो अरे, यो चाहिँ हाम्रो लागि नाका यो चाहिँ असुरक्षित छ, किन भन्दा इन्डियाको राष्ट्र त्यो निकुञ्ज चाहिँ तपाईँको यहाँ चाहिँ यो बोर्डर नजिक पर्दो रहेछ। निकुञ्ज जुन छ नि हाम्रो वन्यजन्तुलाई चाहिँ यसले असर गर्छ यो बैङ्गेबाट उडाउँदाखेरि भन्ने चाहिँ इस्यु बनाएर पछि मोदीले यसलाई रोक लगाएको हो, त्यतिसम्म पुगेको हो होइन। अहिले विश्व सेलायो। अब अहिलेको उद्योग वाणिज्य सङ्घको अध्यक्षले यसलाई फेरि उजागर गर्नुपर्छ। यसको लागि धेरै राम्रो, साह्रै नै राम्रो। हामी।